बुथुरी आइज न खाना आइज। आइज आइज।
नयाँ मान्छे देखेर लुक्यो।
दुध खान। नयाँ मान्छे देख्दा चाहिँ अलिक लुक्छ।
ए यसरी नै खुवाउनुहुन्छ दुध यसलाई?
हजुर यसरी यसलाई 3 चोटि।
दिनमा कतिपटक खुवाउनुपर्छ? 3 चोटि।
हजुर
कति भयो यो ल्याउनु भएको चाहिँ?
यो 1 महिना भयो ल्याएको भन्दा नि आएको।
ए आएको। हजुर। ए
अनि माछा र बाख्रा त हामीले सँगै थालेको।
माछा र बाख्रा सँगै थाल्नुभएको।
सँगै थालेको।
यस माछामा पनि गर्न सक्दा राम्रै छ।
माछामा राम्रो छ, एकदमै राम्रो छ। माछामा राम्रो छ नि।
हजुर
माछामा त गर्न सक्दा यसमा पनि लगानी त लाग्छ, लगानी लगाएको छ, राम्रो छ माछामा त।
हजुर।
9-10 वटा छ, उता पूर्व पनि छ 4वटा।
9-10 वटा छ नि। एउटा पूर्व पनि छ चाडा।
हजुर, अनि यहाँ 7वटा छ, यता छ 2टा।
हजुर। ए उता परपट्टि दुईवटा छ।
हजुर 2टा छ, यहाँ छ, यहाँ छ, यहाँ ठुलो छ।
हजुर। आफ्नै आएको?
बाख्रासँग आउँछ कि यो।
हजुर। ए बाख्रासँगै आउँछ।
त्यही त। अनि अब आमा मारेर खान्छन् होला हौ यिनीहरूको, अनि त्यो बिजोक हुन्छ। दुब्लो थियो नि, मर्न आँटेको थियो, मट्टायो यहाँ ल्याएर।
हजुर। ए अनि 3 चोटि खुवाउनुहुन्छ दिनमा?
दुध खान्छ नि। हजुर यसले 1.5 लिटर दुध खान्छ दिनमा।
1.5 लिटर। ए अनि तपाईँसँग अरू पनि छ मृगहरू चाहिँ?
हजुर पहिलेको छ 2टा।
पहिलेको दुईवटा छ, यो थपियो।
हजुर हजुर यो फेरि थपियो। अब के गर्नु, यसलाई छोडिदिन नि माया लाग्यो, यो यसरी थपिन्छ, नपाल्ने भन्दा पनि आइहाल्छ।
हजुर
अब माया लागेर छोड्न पनि सकिँदैन क्या यिनीहरूलाई, कुकुरले मारिदिन्छ होला भनेर।
हजुर। ए मजाले अनि। हजुर। ए मजाले तन्की तन्की खाँदो रहेछ नि त।
खान्छ, मजाले खान्छ, दुध त मजाले खान्छ।
हजुर। ए यो तपाईँसँगै बस्छ?
प्रायः मान्छेसँगै बस्छ।
मान्छेसँगै हुन्छ नि।
हजुर अघि पछि हिँडिरहेको छ।
यो कति महिनाको भयो होला यो? यसो अनुमान गर्नु होला।
यो यहाँ आएको 1 महिना भयो भनेपछि जन्मेको नि 1 महिनाको थियो होला।
यहाँ आएको चाहिँ? ए हजुर, भनेपछि यो 2 महिना जतिको भयो।
2 महिनाको भयो।
तर कस्तो चङ्ख नि, जङ्गलमा बस्ने भएर पनि होला।
चङ्ख छ, मोटायो नि कस्तो थियो ल्याउँदा, अब आमा कहिले मारेको थियो होला।
हजुर।
अनि त्यो मान्छे देखेपछि आएर पहिलो दिनै यो यति रत्यो मान्छेसँग, मजाले रत्यो।
ए हजुर। अझै अगाडि नै क्या खोज्दैछ?
दुध खान खोज्दैछ अरू। भयो भरे खानुपर्छ। आऊ आऊ,
ए पछि पछि हिँड्छ, सँगसँगै कुद्छ होइन?
पछि पछि हिँड्छ। आऊ बुथुरी, अब यता आइज, आइज बुथुरी, यता आइज, छोटी छ नि त।
ए नाम बुथुरी राखिदिनु भएको?
आऊ आऊ आइज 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 नि त।
हजुर। ए यो बाख्राको पाठाहरूसँग खेल्ने ओर्ने पनि गर्छ?
बस्छ नि त त्यहाँ।
ए हजुर, बाख्रासँगै बस्छ प्रायः।
बाख्रा चाहिँ बस्छ उतै।
ए राति चाहिँ अनि कहाँ सुताउनु यसलाई, कहाँ बस्छ?
राति माथि कोठामा हालिदिन्छु।
कोठामा हाल्नुहुन्छ?
त्यो काम गर्ने मान्छे चाहिँ सुत्छ क्या, त्यो छ ती सँगै राख्छ त्यसले सबै, केही छैन उ गरेर।
ए सँगै राख्नुहुन्छ।
आइज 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 छोटी, आइ लगेर आफैसँग राख्ने बानी पारेर नि तिनीहरूसँग धेरै मान्छे अझ सँगै सुताउँछन् हौ।
ए आजभोलि चाहिँ। हजुर। अर्को चाहिँ कता छ अहिले?
अर्को यता छ हेर्नु न, यो घाइते भयो क्या, यसलाई कुकुरले टोकेर नि धेरै, कुकुरले टोकेर यसको त्यो खुट्टै यस्तो भयो।
ए ए ए ए कुकुरले टोकेको छ?
धेरै कति ट्रिटमेन्ट पनि गरेँ मैले, जिल्लाबाट पनि डक्टरहरू आएर सबै सिलाउन लगाएको, भएन।
भएन नि।
कुकुर त्यस्तो विषालु हुँदो रहेछ क्या यो, तलको खुट्टै चुड्याइदियो।
अहिले चाहिँ के छ यो खुट्टा चुँडियो नि?
चुडेर गयो।
ए अनि हिँड्न ओर्न कतिको सक्छ कि सक्दैन अहिले यो?
बिचरा हिँड्छ नि 3टा खुट्टाले, त्यस्तो धेरै पहिलेको जस्तो हिँड्दैन, दुब्लायो हेर्नु न कस्तो भयो, पहिले पीडै भइराखेको छ नि त यसलाई।
हजुर। अझै पूर्ण निको भएको छैन क्या?
पुरा निको भएको छैन, 9-10 महिना भइसक्यो।
ए 10 महिना भइसक्यो
10 महिना भयो। सबै सिलाइ गरी पाता सबै टोकेको थियो नि त्यति बेला त बाँच्छ जस्तो लागेको थिएन।
आफूले पालेको है। त्यहाँ गएर हेर्न मिल्छ यसको खुट्टा? भित्रै जानु मिल्छ?
मिल्छ मिल्छ, हुन्छ मिल्छ नि, किन दिइहाल्छ।
जाउँ न ल। यो ए अनि उपचार गर्नुभयो? उपचार गर्दा पनि अब चाहिँ जस्तो खुट्टा चाहिँ निको भएको हो कि?
उपचार गरेको नि निको भएको छ कि, तर त्यो अब खुर छैन नि त, अनि त्यो खुर नभएकोले गर्दा चाहिँ यसलाई अलिक अप्ठ्यारै भइरहेछ क्या।
हजुर हजुर। ए हिँड्न ओर्न टेक्न पनि अप्ठ्यारो होइन?
आइज।
यो पनि आयो।
आउँछ नि, यो त झन् पछि आउँछ। आऊ यता आऊ, आऊ
मलाई देखेर होला अलि डराउँदैछ।
आऊ बुथुरी, आऊ यता आऊ, आऊ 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 आइज आइज नि त,
उता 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 भागिहाल्यो, आउँछ होला।
आउँदैन, आइज आइज, उता बस्छ। यसको हेर्नु न अझै पनि अब यो
ए एहे कस्तो यो भएछ नि?
बिचोक भयो नि। अब यो एउटा जे भए पनि उनीहरूको 4वटा खुट्टाले हिँड्ने जस्तो त हुँदैन नि त।
हजुर।
कस्तो राम्रो बलियो थियो, सबै यस्तो भयो नि।
खुट्टा काट्नु पर्यो होइन?
खुट्टा काट्नु पर्यो, अनि हिँड्न असहज भयो यसलाई।
ए अहिले त लुते पनि भएछ। हजुर। यो चाहिँ कति उमेरको भयो?
अनि कति यो उमेर पनि अब बुढो पनि भयो होला क्या, यो 5-6 वर्षकै 7 वर्षै भयो होला नि यो त।
बुढो पनि। ए यहाँ आएकै 7 वर्ष जति भइसक्यो।
5-6 वर्ष भयो।
ए हजुर। ए
अलि अब बुढो पनि भएको थियो, अनि पीडा पनि भयो, यस्तो भयो। अब यसलाई के गर्नु गर्नु।
हजुर। होइन अब पाल्नु भएको छ, बसिरहन्छ जहिलेसम्म अब बाँच्छ होइन?
बसिरहन्छ नि बस्न त,
हजुर। हिँड्न ओर्नै अब नहुने रहेछ खुट्टै। त्यो यो खुरको भागभन्दा अलि माथि काटिदिनु भएछ नि?
हुँदैन नि। माथि काटेको भन्दा पनि झरो क्या, यसलाई त हामीले त टाँका हान्यौँ होइन, सिलायौँ, भित्र सडेको मासुहरू यतापट्टि पुरै थियो नि, यतापट्टिको सबै मासुहरू सिलाइदिउँ होइन, यता निको भयो।
ए झरो। हजुर हजुर। ए हजुर हजुर।
यो नै यस्तो भयो क्या, यहाँनिर पुरै टोएको थियो, तर यो खुट्टा चाहिँ पुरै नै टोएको थियो, माथि निको भयो।
ए हजुर।
यो खुरलाई चाहिँ अब यसरी यो झरो क्या, खुरदेखि माथि चाहिँ खुर झरो छैन, पाएको छैन।
ए खुर चाहिँ झरो। अहिले चाहिँ पाकेको ओरेको त छैन होला होइन?
यो अब टेकेर होला, यो चेप्ट्यो, दुख्छ नि त यसलाई, अनि अलिकति अब सिमेन्टमा हिँड्यो भने ब्लड आउँछ, त्यस्तो भइरहेछ।
हजुर। ए यसलाई चाहिँ घाइते कहाँ गएको रहेछ यो चाहिँ?
यो यस्तो भयो क्या, यहाँ भित्रै बस्थ्यो, यता यो चर्न भनेर निस्क्यो। अब यहाँ कुकुर चाहिँ लाग्छ क्या, एकदम धेरै लाग्छ, जङ्गलको छेउ पनि छ नि त, कुकुर चाहिँ लाग्छ, त्यो कुकुरले अनि टोको नि।
हजुर हजुर। ए यो चाहिँ फिमेल हो?
हजुर
ए अर्को मेल पनि छ होइन?
हजुर छ, यो उता घेरामा राखेको छ त्यसलाई चाहिँ।
त्यो चाहिँ कता छ? ए घेरामा राख्नु भएको छ?
हजुर
किन अहिले अलि हान्न थाल्ने भन्ने भयो क्या?
त्यो सिँगा आएपछि त्यसले अलि हान्छ क्या मान्छेलाई, हामीलाई त त्यस्तो केही गर्दैन, बाहिरको मान्छेलाई हानिदियो भने फेरि अलिक नराम्रो हुन्छ नि त।
हजुर। अब निकै ठुलो हुन्छ होइन?
अँ हुन्छ, त्यही भएर त्यसलाई चाहिँ उता राखेको छ घेरामा।
ए यो चाहिँ हजुर।
आउँछ नि आइज।
ए यो चाहिँ कति वर्षको भयो भाउजू?
यो त्योभन्दा 2 वर्षपछि आएको हो क्या, यो डेढ वर्षपछि।
यो चाहिँ ए यो पनि बाख्रासँगै?
अँ यिनीहरूको फरक 2 वर्षको फरक। बाख्रासँगै हो कति धेरै यहाँ त हरिण खोइ मार्छ होला कि किन हो होइन।
हजुर।
अनि बाख्रा माउ त बिजोग भइराखेको हुन्छ, अनि बाख्रासँग अल्मलिन्छन्, अनि गोठालाले पक्रेर लिएर आउँछ क्या यिनीहरूलाई।
ए अनि
अनि अब के गर्नु, लगेर फालिदिनु पनि कहाँ फालिदिनु है, अँ पिर हुन्छ।
झन् अब सानो बच्चै मार्दैलान् भन्ने पिर
अनि ल्याएपछि अब राख्नु परिहाल्छ हेर्नु न, अनि रहिहाल्छ, माया लाग्छ।
माया लाग्छ होइन?
अब यसरी राखेपछि रहन्छ, अब यो गर्नु पनि केही हुँदैन होइन, रहिराखेको छ, अब रहन्छन्, के गर्नु, राखिहाल्यो।
हजुर। यसको त सिङ पनि ठुल्ठुलो भइसकेछ।
अब निकाय पनि कहाँ दिनु र खोइ, कहीँ छैन समय उ गर्ने नै।
यो आज त्यो भोलि हुँदैन होला।
हामीले यहाँ यो रामधुनी उसमा त्यो परिसरमा चाहिँ अस्ति फोन पनि गऱ्यौँ कि अब त्यस्तो नि भएन भनेको, यहाँ त कुकुरले झन् मारिदिन्छ बरु ती होस् भन्नुभयो।
हजुर।
अनि फेरि त्यत्तिकै छ, सस्तै खोइ देखिँदैन।
संरक्षण गर्ने संस्थै छैन।
अब भन्न त लानुहुन्थ्यो होला टाढा उजुरी नै गर्दा त, त्यस्तो गरेको पनि छैन, हुँदैन कि यो यिनीहरू फेरि अब मान्छेसँग रत्तेको हुन्छ, कुकुर लाग्छ मारिदिन्छ क्या जङ्गलमा पनि, यो खाइदिइहाल्छन् बेकारमा।
तर अब त्यहाँ पनि त संरक्षण हुन्छ कि हुँदैन थाहा भएन। हजुर। यसको त सिङ पनि ठुलो भइसकेछ नि त नि।
अँ अस्ति झरेको यस्तो छिटो आउँदो रहेछ हौ यसको सिङ।
ए सिङ झरेको थियो दुइटै?
अँ यसको सिङ मङ्सिरमा झरेको सिङ होइन, पुस माघमा यति आयो हेर्नु।
हजुर। ए मङ्सिरमा झरेको पुस र माघमै यति आइसक्यो।
अँ यति ठुलो आयो,
आमामामा, अनि यो त साह्रै छिटो बढ्दो रहेछ नि त सिङ।
छिट्टो बढ्दो रहेछ हौ सिङ चाहिँ। अब तिखिने बेला भइहाल्यो, तिखेपछि चाहिँ मान्छे हान्छ भने डर हुन्छ क्या, हान्छ नि नयाँ मान्छेलाई चाहिँ हान्छ क्या।
हजुर। ए अहिले पनि हान्न त हान्छ होला नि।
अहिले त अब हाने पनि यसको केही डर हुँदैन नि त, अहिले त सिङ छैन, डराउँछ नि अहिले त यो।
हजुर। तिखो भयो।
अब यो अहिले सिङ नहुँदा यसरी यहाँ छेउमा आउँछ नि, सिङ हुँदा त पुरै तिखारेर आउँछ नि हामीले हान्ने जस्तो गरेर।
हजुर।
अहिले त अब यो छुँदा भाग्छ क्या यो, अहिले यसको त यो छैन नि त, दुखा छैन।
ए हजुर। अँ
अब अहिले त केही त्यस्तो डराउनु पर्दैन,
हजुर। जस तपाईँले अब वन्यजन्तु भए पनि संरक्षण गरेर चाहिँ राख्नु भएको छ।
अब राखिराखेको छ। यो त के गर्नु,
यो कुनै समय त बाख्रासँगै चराउनु पनि भयो होला नि, जान्थ्यो बाख्रासँगै?
सानो हुन्जेल त उ यस्तै बाख्रासँगै बस्थ्यो नि, अब ठुलो भएपछि त फेरि अब कसको भन्दा त हाम्रो भन्दैपछि त गाह्रो हुन्छ नि त, कसैले हानिदियो भने, त्यही भएर मात्रै छोपेको, नभए यिनीहरू नि अर्काको खाइदिन्छ पनि, तर गाह्रो हुन्छ नि।
हजुर
अब कसले किन ल्याएको भन्ने त प्रश्न उठिहाल्छ नि तरकारी खाइदिएपछि, त्यही भएर थुन्नु त पर्छ।
हजुर। हजुर। त्यही भएर अहिले थुनेरै राख्नुहुन्छ।
थुनेर अहिले त यसले त्यही साइलेस र त्यो घाँस पनि छैन, साइलेस मजाले खान्छ।
साइलेज मजाले खान्छ, बानी भइसक्यो यो।
अँ बानी भयो
ए यो कति 5 वर्ष जतिको भएछ होइन?
भयो नि यो पनि। अब यिनीहरू कति हुन्छ, यिनीहरूको आयु बुढो भइसक्यो होला नि यिनीहरू पनि। हो
छँदैछ होइन?
अँ छँदैछ, बस्छ।
जहिलेसम्म हुन्छ बसोस्,
अब मरेपछि यसो उजुरी गरेर राखिदियो भने के गर्नु।
यस्तै छ होइन?
अँ तर यो खान्छन् गर्छन् भन्छ, यस्तो माया गरेर पालेको चिज कहाँ खान्छ मान्छेले?
होइन कसरी खानु र यो?
अँ कहाँ खानु?
अब त्यो अहिलेको सानो बच्चा मान्छे जता जता गयो त्यतै त्यतै कुद्ने होइन?
अँ यो त गाई त हो नि, हेर्नु न हान्नलाई कसो गर्छ।
हजुर।
आइज आइज, सिङ भए त अहिले भाग्दैन क्या यो मान्छेसँग, सिङ नभएर मात्रै भागेको हो अहिले।
हिँड्यो। हजुर। ए ए ए सिङ हुने नै हान्न आउँछ।
अँ कस्तो मौरी बसेछ हेर्नु न।
ल होइन तपाईँलाई त अनि सबैले फाप्ने फाप्ने मात्रै हुँदो रहेछ त नि।
अँ कति राम्रो मौरी आएर बसेको छ।
ल मौरी आएछ त, कहिलेदेखि बसेको यो?
अँ यो मैले अहिले देखिँदैछु, हिजोदेखि बसेर।
घार छ कि छैन घरमा?
घार छैन हौ, पहिला घार ऊ यहाँ अमलाको फेर्न थियो, यहाँ सरेछ क्या, ऊ त्यहाँ यस्तो छोपेर बनाइदिरहेको थियौँ, त्यहाँ बस्थ्यो।
ए उता अलि पर?
अँ यहाँ आएछ, यसलाई पक्रिने बेला भएछ।
यसलाई भनेपछि यहाँ बनाइदिने बेला भयो। हजुर। यसलाई पक्रेर घार हुने त हुने रहेछ नि।
अँ नि कति राम्रो मौरी रहेछ, एक झुप्पै आयो।
अब यो अब यसैले चाहिँ नि आफूलाई खाने मह त पुर्याउँथ्यो त, राख्न सक्दा त होइन?
हामीले त म किन्दिनँ थियौँ त पहिला, कति हुन्थ्यो। अहिले चाहिँ घर पनि बसेन क्या, छोडी। उहाँ घर बाख्राकै खोरमा पनि छ, किल्लामा।
हजुर।
ए कति धेरै आएछ।
ए त्यहाँ पनि छ, यसलाई पनि राख्ने बेला भयो अब चाहिँ।
यसलाई राख्नै माया म त अहिले देखेँ, राख्नुपर्छ यसलाई।
हजुर हुन्छ।
भयो अब हिँड्छु तर म उतै खा।
ल अब तपाईँको बाख्राको भिडियो गरियो, कृषिको भिडियो गरियो है, खुसी लाग्यो।
हस् हस्।
दर्शकवृन्द नमस्कार। अहिले म चाहिँ रामधुनी नगरपालिका यो सुनसरीमा छु र मसँग एकजना दिदी हुनुहुन्छ। उहाँले चाहिँ बाख्रा माछा साथसाथै यहाँ पछाडि देख्नुभएको छ नि मृग पनि हाम्रो छेउमा छ, उहाँले मृग पनि पालन गर्नुभएको छ, मृग पनि संरक्षण गर्नुभएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। दिदी नमस्ते, हजुरको परिचयबाट सुरु गरौँ न एउटा।
नमस्ते, म कोपिला कार्की, यो रामधुनी 8 ठुले मोरटोल बाख्रा घर।
हजुर। ए यो कति क्षमताको खोर छ यसमा?
यो हामीले 250 अटाएको हो।
250 अटाउनु भएको थियो।
हजुर, यहाँदेखि नै छ नि त।
ए हजुर। ए यो सबै बाख्रा बस्नुको लागि बनाउनु भएको?
हजुर, यसो गरेर। हजुर, यो सबै बाख्रा बस्नकै लागि हो।
ए ए यताउता सबै रहेछ नि त नि।
हजुर, यो चाहिँ हामीले बिड बोकाहरू राखेको थियौँ।
ए यसमा चाहिँ हजुर
हजुर, यसमा अब त्यसमा पनि एउटा ठुलो थियो, अहिले त्यो हटाएर अर्को।
एउटा त्यहाँ रहेछ नि बोका, त्यो चाहिँ कुनको बोका हो?
हजुर, यो बोयर क्रसकै हो।
बोयर क्रसको हो।
हजुर,
ए हुन्छ, हामी त्यो अनि यो डुँडहरू पनि तपाईँले एकदम हजुर ड्रम काटेर बनाइदिनु भएको हो चारोहरू खुवाउन दाना पानीको लागि चाहिँ?
सबै लडेका छन्। ए डोर। हजुर, ड्रम काटेर हो। हजुर हजुर, यो चाहिँ हामी विशेष बर्खा चाहिँ यसमा खुवाउँछौँ। अहिले त चरनमै जान्छ क्या हाम्रो बाख्रा।
अहिले चाहिँ चरनमै जान्छ नि।
हजुर,
ए यो बोका कति वर्षको भयो?
यो मैले ल्याएको 7 महिना भयो।
7 महिना,
हजुर, भनेपछि यो 1 वर्ष क्रस भयो।
1 वर्ष क्रस भयो।
हजुर,
महँगै पऱ्यो होला।
अच्छा, यस्तो महँगो पनि होइन, मैले यो त किसान चाहिँ दिएको।
ए किसानसँगै लिनुभएको?
हजुर, 1000 रुपियाँ केजी दिएको।
ए 1000 रुपियाँ केजी।
हजुर,
ए यो कति पर्सेन्ट हो यो?
त्यो 75 भन्नु ल्याएको।
75 भनेर ल्याउनु भएको।
हजुर, अब मान्नै पर्छ नि त जसले जे भन्नु।
ए यो हजुर, यो बोकाहरू राख्न चाहिँ यस्तो खोर बनाउनु भएको छ।
हजुर, छुट्टा छुट्टै छ यता यता।
ए यता यो कुनको बोका हो?
यो पनि क्रसै हो।
क्रस हो यो? कुनसँग क्रस हो यो चाहिँ?
हजुर, यो चाहिँ इआई गरेर निकालेको हामीले, अनि त्यही हो, यो चाहिँ इआई गरेर जन्मेको हो।
हजुर। ए ए मसुर रहेछ नि त यो पनि। कत्रो रहेछ यो? कति वर्षको भयो?
यो चाहिँ 4 पुरा भयो।
4 पुरा भयो।
हजुर,
ए अनि ऊ त्यो पल्लो छेउमा देखिएको?
यी चाहिँ बाख्राहरू है ब्याउने छ कि चरणमा।
ए यो ब्याउने छ।
हजुर, चरणमा अलिक नलाने भनेर।
हजुर हजुर।
यी साना पाखा, यो पनि बोकै हो।
ऊ त्यो पनि बोक। हजुर। ए यो सानो पाठाहरू पनि।
यो चाहिँ जमुनापारी क्रस हो।
यो चाहिँ जमुनापारी क्रस।
हजुर
ए यसरी खोर बनाउनु भएको छ नि तपाईँहरूले?
हजुर,
यसरी खोर बनाउँदा चाहिँ कस्तो बाख्राहरूलाई अलिक सहज हुने तरिकाले बनाउनु भएको हो कि अथवा यो डुँडहरू पनि यसरी बनाउनु भएको छ होइन? यो अलिक
अलिक सहजै भन्नु पऱ्यो नि अब होइन, बाख्राहरूलाई बस्न सहजै छ नि त।
हजुर
काठको हुन्छ, चिसो, भुइँमा त बाँध्न मिल्दैन नि त बाख्रा, त्यही भएर नि अलिकति हाम्रो बाख्रा यता घाम ताप्नलाई राखेछ।
हजुर। ए हुन्छ। बाख्रा चाहिँ कता छन् अहिले? ए जस्तो यो उनीहरू राति बस्ने चाहिँ यो खोरहरू भयो।
हजुर हजुर, दिउँसो खाने बस्ने चाहिँ यता छ क्या।
ए बाख्रा चाहिँ ए हजुर दिउँसोको लागि चाहिँ।
हजुर, यता
अहिले चाहिँ हाराहारी कतिवटा होला?
हाम्रो अहिले 50 क्रस मात्रै छ। अहिले हामीले कलिङ गरेर सबै छाँट्यौँ कि।
ए अहिले चाहिँ ए छाँट्नु भयो।
हजुर, छाटेर अहिले चाहिँ
ए यिनीहरूलाई चराउन चाहिँ जङ्गलतिरै लानु अब?
अब हामी चरन खुल्ला चरनकै बाख्रा हो हाम्रो, जङ्गलै जान्छ।
खुल्ला चरन।
हजुर,
कति वर्षदेखि चाहिँ यो बाख्रा पालन सुरु गर्नुभएको थियो?
हामीले त 69देखि घाँस लाएर सुरु गरेको, भनेपछि 11-12 वर्षै भइसक्यो।
हजुर 12 वर्ष भयो।
12 वर्ष भइसक्यो।
तपाईँले बाख्राको सङ्ख्या एकदमै ज्यादा कतिसम्म पाल्नु भएको छ? हजुर 300 माथि पाल्नु भएको थियो।
हामीले 300 माथि,
अहिले चाहिँ कम गर्नुभएको अब
अहिले अलिक कम गऱ्यौँ, यो मान्छे नै नपाएर हो क्या अभावले।
मान्छे नपाएर नि।
हजुर, अलिकति अभाव जाने।
ए अब यसलाई चाहिँ जङ्गल लान्छौँ हामी।
अब चराउनु लाने, अब यिनको टाइम भइसक्यो।
ए हुन्छ, तपाईँहरूको आज बाख्रा चराउने जङ्गल पनि हेरौँ न त, खुल्ला चरीचरन कस्तो छ ल।
ए हुन्छ,
यो बाख्रा चाहिँ कुन कुन जातको छ? छ्यासमिसे नै छ कि क्या हो?
सबै क्रस छ हामीसँग।
क्रस छ नि सबै?
हजुर,
कुनै पनि निश्चित एउटा जातको चाहिँ छैन?
छैन छैन, सबै जात क्रस छ।
ए
जमुनापारी बोयर क्रसमा छ, अहिले चाहिँ सबै जात छ, मिक्स छ।
हजुर। यो चाहिँ यो बगालमा सबभन्दा पुरानो बाख्रा चाहिँ कुन छ?
यो रातो चाहिँ पुरानो एउटा, अरू सबै छाँटिसक्यौँ हामीले।
यो सबभन्दा पछाडिको? अरू सबै छाँटिसक्नुभयो है?
सबै छाँटिसक्यौँ।
ए
त्यो एउटा चाहिँ पुरानो बाँकी छ अब लास्ट एउटा।
हजुर। ए अनि यसरी नै चराउन ल्याउनुहुन्छ।
हजुर
अनि यो जङ्गलतिर यस्तो यो जस्तो वन्यजन्तुहरू लाग्दैन?
हजुर, यो कुकुर चाहिँ लाग्छ हौ यहाँ बढी।
ए कुकुर चाहिँ लाग्छ?
हजुर
ए सिकारी कुकुरहरू।
हजुर,
ए अनि यो बाख्राहरू जस्तो पाठाहरू खाने नष्ट गर्ने चाहिँ गर्छ गर्दैन?
मान्छे नजाँदा गर्छ नि, सँगै हिँड्नुपर्छ क्या मान्छे।
ए सँगै।
हजुर
ए यिनीहरूलाई चाहिँ सँगै नै आफू यिनीहरू जता जता जान्छन् त्यतै आफू जानु पर्यो।
अँ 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 आफू जानु पऱ्यो।
दैनिक यसरी नै चराएरै।
हजुर, हाम्रो चाहिँ खुल्लै हो यो सधैँ
हजुर। यिनीहरू अगाउँछन् त यसरी?
मजाले। यिनीहरू बाख्रा नि यो खुल्ला चरनमै रमाउँछ क्या, बाँधेर पाल्ने हामी अहिले आधुनिक तरिकाले भन्छौँ नि, तर खुल्ला चरनमै बाख्रा बढी मन पराउँछ क्या चर्न।
हजुर हजुर। ए खुल्ला चरणमै बढी मन पराउँछ नि यिनीहरूले।
हजुर अँ,
ए
खुल्ला चरनमा निरोगी पनि बन्छ क्या बाख्रा।
हजुर। अब यिनीहरू कहाँसम्म जान्छन् त जाँदा जाँदै?
ए यी त धेरै जस 2-3 किलोमिटर पर गएर पनि चरेर आउने यिनीहरू।
2-3 किलोमिटर परसम्म जान्छन् नि।
अँ जान्छन्।
अहिले त कस्तो राम्रो देखियो पर लाइनै हेर्नु त सबै।
अँ राम्रो देखियो। यी चरेको बनाउनु भइहाल्यो नि उहाँ के हेर्नु न, जङ्गलमा बानी भएर आमा सबै कुरो त।
हजुर। ए यो ए ल ए यो चराउँदा
उही मैले नि
चराउँदा चराउँदा यस्तो बानी बनाइसक्नु भएको रहेछ नि होइन?
अँ पुरै बानी घुरो भन्दा आफ्नो तरिकाले हो नि त।
ए यो सबै रोकियो अब।
अँ
यिनीहरूलाई यसरी नै छेक्दै छेक्दै चराउनु कि?
अँ छेक्दैन नि, अब कुकुरले मार्छ नि त, त्यो भएर एकजना त यस्तै घेरा पार्ने यिनीहरूले बानी पारेका छन् नि उहाँ
ए छेक्दै छेक्दै। हजुर। यिनीहरूले त बगाल छोडेर पनि जाँदैन होला नि?
हिँड्दैन नि। 200-250को जेर हाम्रो छुट्दैन थियो सँगै।
200-250।
अँ 200-250को जेर बाख्रा हराउँछ भन्दा नि हामीले अब यसरी अब म त यस्तै निस्किँदा र छिर्दा गर्नु पर्थ्यो नि त 200-250को जेर त।
हजुर
अनि म अब निस्किँदा गन्थेँ अनि पसाउँदा गन्थेँ नि त जहिले।
हजुर।
अनि एक जेर भएर हरायो भने जेरै हराउने, नभए नहराउने क्या हाम्रो बाख्रा।
ए हराउँदैन थियो नि।
अह हराउँदैन, जेरै चर्छ क्या यिनीहरू।
ए यिनीहरूले चाहिँ आफ्नो बगालको चिन्दो रहेछ नि।
अँ एकदम मजाले चिन्छ।
हजुर। यो यसरी खुल्ला छोड्दाखेरि नि, जस्तो अब खुल्ला छोडेर बाख्राहरू चराउनुहुन्छ नि, पाल्नुहुन्छ, त्यसरी चाहिँ यो रोग व्याधि लाग्ने समस्याहरू चाहिँ हुने रहेछ कि रहेछ?
हजुर, अलिक कमै देखियो हौ त्यस्तो मर्ने हुन्छ नि, मरे त्यो महामारी आउने त्यो चाहिँ देखिनँ क्या यहाँनिर हामीले।
हजुर हजुर। ए त्यसरी चाहिँ देखिएन।
अह त्यस्तो चाहिँ देखिएन धेरै। अब यत्रो वर्ष भयो पालेको हामीले यस्तो खोरमा धेरै महामारी आएर बाख्रा सकिन्छ भन्छन् नि, सुनिन्छ नि, त्यस्तो चाहिँ आएको छैन हौ।
हजुर हजुर
अब मर्न त धेरैमा 2-4वटा त मर्छ होइन वर्ष, त्यस्तो धेरै महामारी लागेर खोरै साफ भएको चाहिँ हाम्रो छैन।
हजुर
अहिले त मैले कलिङ गरेर यो घटेको हो कि, नभए त्यस्तो साफ भएर त मरेको छैन।
हजुर। अहिले चाहिँ अब यो अलि उत्कृष्ट उत्कृष्ट माउहरू चाहिँ राख्नु भएको।
अब बुढो पनि भयो, अनि अब एकचोटि त घटाउनै पर्छ भने एकचोटि सबै घटाएर अब मसिनो पाठाहरू हुर्काउनुपर्छ।
हजुर।
अब अलिअलि हुर्किन्छ।
ए मसिनो पाठाहरू हुर्काउने सोच बनाउनु भएको।
एकचोटि मैले हुर्काएको पनि थिएँ कि, अनि एक ठाउँबाट फेरि माग आयो, अनि 27-28वटा हुर्काएको थिएँ क्रस गरेर, अनि त्यो दिइहालेँ।
हजुर हजुर।
अब अलिअलि छ अझै 10-15वटा चाहिँ छ।
सबै दिनुभयो? 10-15वटा चाहिँ छ, अरू चाहिँ दिनुभयो।
अरू चाहिँ दिएँ। अब फेरि बढाउनुपर्छ, अब फेरि मसिनो ब्याएको छ नि त।
ए जस्तो बोयरको क्रस, जामुनपारीको क्रस र अर्को त्यो त्यसरी नै मिलाउनु भएको छ।
अँ जमुनापारीमा बोयर क्रस त्यस्तै छ यिनीहरू, क्रसमै दह्रो हुन्छ हौ बाख्रा त।
हजुर। अब किनभने यिनीहरूको साइज पनि।
बोयर पनि अब भने जति दाममा पाइँदैन, अन्न दाना नखाए त्यो बढ्दैन होइन।
हजुर हजुर
लोकल त स्थानीय जसरी भए नि आफ्नो वेट त लिन्छ नि त।
हजुर।
अनि यसरी नै
घरमा चाहिँ दाना के के दिनुहुन्छ यिनीहरूलाई?
हामी त घरमा त अहिले त मकै मात्रै, मकै अनि त्यो के अरे चोकर मिसाएर पानीमा खुवाउँछौँ, त्यस्तो धेरै त्यस्तो केही खुवाउँदैनौँ।
मकै मात्रै? हजुर। अरू त्यस्तो दिनुहुन्न।
अँ यति बेला चाहिँ अब यो माघ फागुनमा चाहिँ अब त्यो साइलेज थोरै बनाएर राख्छौँ कि खाल्टो खुल्यो, एक टाइम चाहिँ त्यो थोरै दिन्छौँ क्या यिनीहरूलाई बिहान चाहिँ।
ए साइलेज। हजुर। साइलेजहरू यिनीहरूले मजाले मन पराउँछ, खान्छन् नि?
खान्छन्, मजाले खान्छन्। अँ मजाले खान्छन्।
ए अब यो बाख्रा अहिले घटाउनु भएको छ, छन त बाख्रा पालनमा राम्ररी गर्न सक्दा नाफै होला नि होइन?
यो बाख्रामा चाहिँ मैले देखेको आफूले गर्न सक्दा चाहिँ जे होस् के भन्छ नि, दुध दिने गाई भन्छ नि, त्यस्तै जे होस् आफूलाई खर्च गर्न त पुग्छ, त्यस्तो नपुग्ने होइन हो नि त होइन।
हजुर।
दुःख गरे हुन्छ बाख्रामा नहुने चाहिँ होइन, तर अब यस्तो हुन्छ नि त, अब आफूले गर्न सक्ने राख्नु चाहिँ ठिक हो कि जस्तो लाग्यो अहिले आएर चाहिँ मैले, नभए किनभने हामी 8-10 लाख त तलब दिन्थ्यौँ क्या, अनि बाख्रा बेच्थ्यौँ तर बराबरमा जान्थ्यो होला नि त होइन, अब सङ्ख्या भयो भने।
हजुर हजुर हजुर। ए हजुर हजुर।
अनि अहिले चाहिँ थोरैबाट पनि अब ठिकै छ हौ अहिले पनि।
यस यतिमा पनि ठिकै छ।
अँ ठिकै छ। अब यसमा प्लस हो, अब हाम्रो त माछा पनि छ नि त, माछा हजुर अँ माछा बाख्रा अब सबै मेलमा गर्दा ठिकै छ मजाले।
हजुर। ए यो माछा पोखरी हजुरहरूकै हो? ए हजुर। कतिवटा पोखरी छ?
हाम्रो 9-10वटा छ, उता पूर्व पनि छ 4वटा, हजुर, अनि यहाँ 7वटा छ, यता छ 2टा, हजुर 2टा छ, यहाँ छ, यहाँ छ, यहाँ ठुलो छ, त्यस्तै छ।
9-10वटा छ नि? एउटा पूर्व पनि छ चारवटा। हजुर। ए उता परपट्टि दुईवटा छ। हजुर। यसमा चाहिँ कुन जातको माछा राख्नु भएको छ?
यसमा हामीले कार्प जातको सबै छ, 7वटा कार्प हुन्छ नि हजुर, सब 7 जात छ।
के जात भन्नु? कार्प। ए ए ए हजुर। ए बाख्रा लागे उनीहरूको ठाउँतिर।
अँ उनीहरूको ठाउँतिर जान्छन्, अब यिनीहरू आफ्नो ठाउँमा अब चर्न जान्छ।
हजुर।
ए जस तपाईँले चाहिँ मिश्रित गर्नुभएको रहेछ नि त होइन, माछा बाख्रा?
हजुर, यो पहिला चाहिँ हामीले माछा र बाख्रा अनि हामीले व्यवसायिक घाँस खेती पनि गरेको थियौँ। अहिले व्यवसायिक घाँसमा चाहिँ खासै अब छैन क्या अहिले, त्यस्तो धेरै नभएर हामीले अहिले चाहिँ घाँस व्यवसायिक घाँस चाहिँ अलिक कम गरेको छौँ।
हजुर हजुर हजुर। ए
अनि माछा र बाख्रा त हामीले सँगै थालेको।
माछा र बाख्रा सँगै थाल्नुभएको।
सँगै थालेको।
यस माछामा पनि गर्न सक्दा राम्रै छ?
माछामा राम्रो छ, एकदमै राम्रो छ, माछामा राम्रो छ नि।
हजुर
माछामा त गर्न सक्दा यसमा पनि लगानी त लाग्छ, लगानी लगाएपछि राम्रो छ माछामा त।
हजुर, राम्रो छ नि।
एकदमै राम्रो छ।
हजुर। यसरी जङ्गलबाट घाँसहरू चाहिँ ल्याउनुपर्छ पर्दैन?
हामी चाहिँ ल्याउँदैनौँ, यो गाउँमा ल्याउनुहुन्छ, थोरै पाल्ने हामीले।
हजुर। गाउँमा ए थोरै पाल्न चाहिँ ल्याउनुहुन्छ, तपाईँहरू चाहिँ ल्याउनुहुन्न?
हामी चाहिँ ल्याउँदैनौँ, हामीलाई साध्य नै हुँदैन नि त, एक बोझा घाँस ल्यायो एकचोटिमा सकिहाल्छ।
ए हजुर।
हामी चाहिँ यसरी गर्छौँ। हाम्रो आफ्नै घाँसहरू छ नि त, डाले घाँसहरू पनि पर्याप्त छ।
ए आफ्नै घाँसहरू छ, पर्याप्त छ जे होस्।
आफ्नो जङ्गलको घाँस चाहिँ हामी ल्याउँदैनौँ।
हजुर। जस कृषिमा चाहिँ मजाले जरा गाड्नु भएको रहेछ तपाईँहरूले।
हजुर, अब के गर्नु, यहाँ बसेपछि त गर्नै पऱ्यो नि होइन।
हजुर।
त्यो भएर।
ए मजाले जरा गाड्नु भएको छ। यो माछा छ नि यता, यो माछा पोखरी उता पर पनि छ नि होइन ठुलो?
हजुर, माछा छ, यो नै छ हाम्रो त, यो 22 कट्ठा छ यो।
यो एउटा पोखरी 22 कट्ठाको छ यो।
हजुर, यो 22 कट्ठाको छ होइन।
आमामा, यसमा कति हजार भुरा अट्छ?
अनि यो अगाडिको 14-15 कट्ठा छ।
हजुर
यहाँ हामी 10,000देखि कति हाल, यो चाहिँ हामी उ गर्छौँ क्या, भुरा चाहिँ हामी उता हुर्काउँछौँ, यहाँ चाहिँ हामी बढाउने बेच्ने योग्य भएको माछाहरू चाहिँ यसमा राख्छौँ।
हजुर। ए बढाउने।
फेरि ठुलोमा चाहिँ खेलेर बढ्छ भन्ने हिसाबले यसमा राख्छौँ।
ए हजुर हजुर। अनि यो जस्तो कति 7वटा पोखरी भन्नुभयो होइन, अनि यसलाई त अब यो निकाल्न ओर्न पनि एकदमै समस्या हुन्छ नि त, कसरी निकाल्नु?
हजुर, यो त महाजाल, ठुलो जाल हाल्छन्।
ठुलो जाल, महाजाल भनेको चाहिँ त्यो वल्लो छेउदेखि पल्लो छेउसम्म
हजुर, त्यो पल्लो चाहिँ ठुलो जाल हालेर मार्छ।
एकपटकमा कति माछा निस्केको याद छ तपाईँलाई?
हाम्रो यहाँबाट हामी यसरी एकैचोटि लाँदैन, हाम्रो 2 क्विन्टलसम्म लान्छ क्या एकचोटिमा।
हजुर। ए 2 क्विन्टलसम्म लानुहुन्छ।
लान्छ। हामी त यो सानो व्यापारीहरूले नै लान्छौँ, दिन्छौँ नि त।
ए ए हजुर
हप्तामा एकचोटि सधैँ झिक्छौँ, सधैँ 12 महिना हामी हप्तामा एकचोटि आइतबार झिक्छौँ क्या माछा झिक्छौँ।
हजुर। ए हजुर। ए
अनि त्यो ठुलो जालै हालेर लान्छ, 1 क्विन्टल त सधैँ लान्छ, त्योभन्दा बढी लग्दाखेरि 2-3 क्विन्टलसम्म लान्छ।
हजुर। ए 2-3 क्विन्टलसम्म लानुहुन्छ।
लान्छ।
अनि तपाईँ अब तपाईँको उमेरको कतिपय अब दिदीबहिनीहरू होइन वैदेशिक रोजगारीमा कता कता कुन कुन देशमा पुग्नु भएको छ है, तपाईँ चाहिँ कृषिमै रमाइरहनु भएको छ, बाख्रा पालन, तरकारी खेती अनि यो माछा पालन होइन, यो तपाईँलाई चाहिँ जस्तो विदेश जाउँ जस्तो चाहिँ लागेन?
हजुर हजुर। हजुर, मलाई त कहिल्यै आएन हौ त्यो त। म
कहिल्यै आएन?
ए विदेश गएर दुःखै गर्नुपर्ने त हो नि होइन, भन्नु त।
हजुर।
आफ्नै ठाउँमा गएर दुःख गरेको राम्रो हो नि त।
यतै केही गरौँ भनेर।
यहाँ गर्दा त हामी अब तपाईँसँग भेट भयो, अर्कोसँग भेट हुन्छ, दुई चारजनाले त हामीलाई चिन्छ नि त। विदेशमा कसले चिन्छ? पैसा हुन्छ तर केही हुँदैन क्या हामीसँग, जीवनै छैन हो।
त्यो जीवनै छैन भन्ने।
अब यहाँ त हामीसँग सबै कुरा छ हौ, होइन भन्नु न।
यहाँ त अब व्यक्तिगत, आफ्नो व्यक्तिगत जीवन पनि छ नि त होइन, पर्सनल लाइफ छ नि यहाँ।
छ नि आफ्नो पर्सनल लाइफ पनि आनन्द। आज यहाँ जाउँ भन्दा पाएको छ, आफ्नो पेसा हो, कसैले रोकटोक छैन हो कि भन्नु न।
हजुर।
सजिलो छ नि त। आज म दुईजना मान्छे राखेर म 10 दिन घुम्न जान्छु र आउँछु भन्न पाएँ नि त यहाँ त। मलाई त कसैले रोकेर, म मालिक हो नि त होइन, मालिक भएर गर्नु पाउनु गर्व हो नि, पैसा होस् न हो।
मजाले पाइयो।
त्यही भएर पनि मलाई त्यो विदेशको त सोख लाग्दैन।
हजुर। यो यतापट्टि यो पोखरी चाहिँ कति क्षेत्रफलको होला?
यो 14 कट्ठा छ यसको पानीको भाग।
यो 14 कट्ठा पानीको भाग।
हजुर हजुर,
ए तपाईँहरूले पोखरी चाहिँ एकदम ठुल्ठुलो खन्नु भएको रहेछ नि।
यो ठुलोमा माछा बढ्छ भन्ने छ नि त, सानोमा भन्दा ठुलो राम्रो अरे क्या पोखरीलाई।
उसले अब खेल्ने ठाउँ खाने ठाउँ पाउँछ धेरै होइन।
खेल्न ठाने भएपछि चाहिँ ठुल्ठुलो पोखरी नै हामीले सानो चाहिँ हामीले भुरालाई स्टोक भुराहरू जस्तो भुरा सिफ्ट गर्ने ठाउँहरू चाहिँ सानो सानो छ हाम्रो, 8-9 कट्ठाको त्यस्तो छ।
हजुर हजुर।
अनि यो 10 धुर 15 धुरको पनि छ। यो चाहिँ सानो भुराहरू हुर्काउनलाई यो दुइटा चाहिँ सानो सानो त्यस्तो छ।
यो पर सानो देखियो नि। हजुर।
अनि यो चाहिँ अब ठुलो माछाहरू राख्ने हो क्या यसमा चाहिँ।
ए हजुर। यो चाहिँ ठुलो माछा नै राख्नको लागि।
हामी भुरा हुर्काउने दुईवटा उहाँ छ, त्यसपछि यसमा सिफ्ट गर्छौँ, यसबाट यसमा सिफ्ट गर्छौँ क्या, त्यसरी गनेर यसमा चाहिँ गनेर हाल्ने गरेको छौँ।
हजुर। यो यसबाट चाहिँ फाइनल निस्किन्छ।
यसबाट फाइनल निस्किन्छ। यो दुईवटा पोखरीबाट चाहिँ फाइनल निक्लिने।
ए यिनीहरूबाट।
यो दुईवटा चाहिँ फाइनल निक्लिन्छ।
अहिले यो पोखरीहरूमा दुईटामा कति माछा होला अनुमानित?
अहिले त हामीले यो सुकायौँ, अब यो सुकाउन खोज्दैछौँ माछा सकाउँदै।
हजुर हजुर।
अब यसमा स्टोर छ सबै, यसको माछा पनि यसमा सार्दैछौँ।
यसमा छ अहिले। हजुर
यो अस्ति सुकाएर यसको सबै अब चुना सुना हालेर यसलाई नयाँ पानी हालेर यो नयाँ बनाएको यसलाई होइन, सरसफाइ वरिपरि सरसफाइ, यो डिलहरू सबै सरसफाइ गरेर अब यो नयाँ यसमा अब यताको माछा यसमा सिफ्ट गर्दैछौँ।
हजुर।
अब उताको दुईवटा पनि अस्ति सुकाइसक्यौँ, त्यसमा पानी भरेर त्यो माछा उताको फेरि यता सिफ्ट गऱ्यौँ होइन।
हजुर। ए हजुर।
अब यो पनि सुकाउँदैछौँ हामीले अहिले। अब माछा लास्ट लास्ट हुन्छ, अब फागुनदेखि फेरि नयाँ भुरा आउँछ, छन त छ अहिले पनि माछा यसमा स्टोर छ।
यसलाई पनि हजुर। हजुर।
अनि अब यो सुकाएर अब यसलाई पनि फेरि मर्मत गरेर फेरि यसबाट यसमा सिफ्ट गर्छौँ। अहिले यसमा 10,000 कति गनेर हालिसकेको होला, अब अझै हाल्नै बाँकी छ।
ए अझै हाल्दै हुनुहुन्छ।
हाल्न बाँकी छ।
यिनीहरूलाई खाना चाहिँ के दिनुहुन्छ? चारोहरू दिनुपर्छ?
हामी चाहिँ यो लोकल दानै बनाउँछौँ हामी आफै, यो भन्नाले ब्रान्ड अनि के अरे मकैको पिठो आफ्नै घरमा छ हाम्रो, मकै आफै उत्पादन गर्छौँ।
ए आफै बनाउनुहुन्छ? हजुर।
अनि ब्रान्ड पिना ल्यायो, अनि मेसिन छ ग्राइन्डर सानो हाते उ गर्ने दाना बनाउने मेसिन आफै बनायो, ठिक्क ठिक्क हप्ता दिनको बनायो अनि हाल्यो त्यस्तै आफै।
अब यो लोकेसन हेर्दा त नि
अझ सानो सानोमा त हामी डल्ला बनाएर पनि हाल्छौँ,
डल्ला बनाएर, ए ए ए
आफै मुसेर डल्ला बनाएर पनि हाल्छौँ।
हजुर, मैले यो लोकेसन यसो हेर्दा चाहिँ नि मलाई त यो त जङ्गलको बिचको माछा पोखरी भन्न मन पर्यो।
हजुर यो होइन जङ्गल, यो हामीले आफ्नै बिरुवा हो फेरि जङ्गल त्यो ऊ होइन, यो भन्नाले हाम्रो आफूले लगाएकै बिरुवाहरू हुर्केर जङ्गल भएको हो क्या यो।
ए यो चाहिँ आफ्नै हो? हजुर। ए ए हजुर।
पहिला योदेखि पारी चाहिँ जङ्गल छ क्या।
योभन्दा पारी चाहिँ यो चाहिँ तपाईँहरूको आफैले बनाउनु भएको?
हजुर खोला छ, खोलाबाट पारी आफैले बनाएको जङ्गल हो यो चाहिँ।
ए ए यो के छ अब तपाईँ यसरी माछा पालनमा नि लाग्नु भएको छ है, बजार चाहिँ कस्तो सुनिश्चित छ कि छैन?
माछाको खासै त्यस्तो बजार चाहिँ सुनिश्चित छैन क्या फेरि। अब हामीले बाध्यताले यतो उसलाई दिनुपर्छ, बिचौलियालाई दिनु पऱ्यो नि, बिचकोलाई बाध्यता छ क्या त्यो चाहिँ बाध्यता छ नि।
हजुर। ए ए बाध्यता छ है।
अब आफूले आउटलेट खोलेर पनि अब त्यस्तो धेरै महँगो छैन माछाको होइन।
हजुर।
अनि एकचोटि सोच्दै बनाएको थियौँ, फेरि अहिले नै दिन्छौँ, बुढीहरूलाई नै लान्छन् मारेर यहीँ घरबाटै।
यहाँबाट कसरी बिक्छ प्रति किलो?
हामी ठुलो माछा नैनीहरू यस्तो रौ नैनीहरू 270 लान्छ, अर्को त अब 180 90 त्यसो लान्छ।
हजुर।
यो सिल्भर ब्रिगेडहरू चाहिँ सस्तै लान्छ।
ए ए ए 80-90मा पनि बिक्छ।
लान्छ त्यस्तै लान्छ।
तर पनि समग्रमा जस्तो घाटै चाहिँ छैन होला?
पोखरीमा त घाटा छैन, घाटा छैन नि, यसैले त अब बचाउँछ नि।
पोखरीमा घाटो छैन।
यसमा त राम्रो फाइदा छ होइन, माछाबाट त एकदमै राम्रो फाइदा हुन्छ।
हजुर हजुर। सबैभन्दा ठुलो एकदम लार्ज साइजको कतिसम्म भएको छ यहाँ, बिग साइज?
हाम्रो यहाँ
हजुर
4 केजीसम्म भएको छ, तर त्यो माछा चाहिँ कसरी भयो भने हामी त्यत्रो माछा बनाउँदैनौँ फेरि, हामी त एक वर्षमा सक्ने एक वर्षमा हाल्ने हो।
हजुर। ए ए
त्यो व्यावसायिक रूपले पनि बेचिकन खाने, 1.25 किलो बेचिहाल्ने हो कि, त्यो स्टोर राख्दैनौँ।
हजुर। ए ए
तर त्यो चाहिँ कसरी एकचोटि कार्तिकमा बाढी आयो नि, त्यति बेला हाम्रो माछा सब बगायो पोखरीहरू।
हजुर। यहाँबाट? हजुर।
300 पिस माछा बचेको थियो, त्यो 5 केजीसम्म थियो। त्यो भन्नाले यत्रो पोखरीमा 300 माछा त अनि त्यसै बढ्यो नि त।
त्यो माछा चाहिँ
त्यो भएर पहिलोचोटि
त्यो यहाँको रहर पहल खाँदैखेरि पनि होइन ऊ एकदम ठुलो भयो।
गनेरै हालेको 300 पिस रहेको थियो, त्यो चाहिँ भएको थियो 5 केजी 6 केजीसम्म भएको थियो।
हजुर। 6 केजीसम्म भएको थियो है।
अब भुरा हाल्न पनि टाइम लाग्यो नि त, त्यो बाढीले बगाएपछि स्टोर भुरा सबै लगेको थियो क्या त्यति बेला।
हजुर। सबै लग्यो।
सबै सबै निकै 20-25 लाखको माछा स्टोर थियो नि।
त्यो बेला चाहिँ निकै घाटा भयो होला।
हामी त कार्तिकदेखि त झन् नियमित माछा थियो नि, धेरै थियो स्टोर त, सबै नाश भयो।
हजुर। ए हुन्छ, अब तपाईँसँग धेरै कुराकानी गरियो है।
हजुर
अब तपाईँको चाहिँ नि बाख्रा पालन व्यवसाय, माछा पालन व्यवसाय सबै कुराहरू हेरियो होइन।
हजुर
अब के छ जस्तो अब यो भिडियो त धेरैजनाले हेर्नुहुन्छ सामाजिक सञ्जालमा राखिसकेपछि होइन, जस्तो अब कोही नवउद्यमी नवकृषकहरू पनि हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। अब मैले गरेको अनुभवले त अब कस्तो भने म चाहिँ कृषिमा रमाएको मान्छे हो हेर्नु होइन।
हजुर।
तपाईँहरू पनि चाहनुहुन्छ आफ्नो ठाउँलाई केही गर्न चाहनुहुन्छ, आफ्नो ठाउँमा बसेर भन्दा जस गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मेरो अनुभवमा। जस नर्मल लाइफ चाहिँ जिउन सक्छ त्यो मान्छेले, हामीले चाहिँ सकेका छौँ, सक्छौँ जस्तो लाग्छ अरूले पनि।
गर्दा हुन्छ कृषि। हजुर
त्यो चाहिँ मलाई एकदमै लाग्छ।
हजुर।
खुसी चाहिँ हुन सक्नु पऱ्यो है, तर त्यो चाहिँ हो फेरि आफ्नो पेसामा खुसी मानेर बस्न चाहिँ सक्नु पऱ्यो, भइहाल्छ नि।
खुसी हुन सक्नु पर्यो
आफ्नो सादा दाल भात तरकारी खान त पुगिहाल्छ नि, त्यही त हो हामीले लाने पनि।
भन्दै हुनुहुन्थ्यो तपाईँ।
अनि आफ्नो पेसामा खुसी र इमान्दारिता देखायो भने चाहिँ यो पेसामा सक्सेस होइन्छ।
हजुर। जस निराश हुनुपर्ने अवस्था हुँदैन।
निराश हुनुपर्ने लाग्दैन हौ मलाई त, खै म त खुसी नै छु।
तपाईँ आँटी महिला, तपाईँ एकदम हिम्मत भएको आँटी महिला होइन?
दुखी भयो भने त केही नै देखिँदैन हेर्नु, धेरै ठुलो सपना देख्यो भने त त्यो सपना त पुरा केहीबाट पनि हुँदैन नि त।
हजुर।
जस आफूले नर्मल सपना देखे चाहिँ पुरा हुन्छ, इमान्दारिता हुनुपर्छ जे छ नि त।
पुरा हुन्छ है। हजुर, हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।